अहिले त हाम्रो पहिल्यैदेखि नै भइरहेछ। त्यहाँ गएर चाहिँ अब हामीले अझै अब सर्ट टाइम पनि छ हामीसँग, लगत्तै आइसक्यो साफ गेम। त्यहाँ गएर चाहिँ हामीले अब त्यो अब उनीहरूले खेल्ने जति खेलेको जस्तै गरेर अब त्यहाँको टेक्निकहरू सिकेर आएर अब यता त्यो साफ गेममा युज गर्ने। अब लक्ष्य भनेको त गोल्ड मेडलै ल्याउने छ। अनि अब मैले आफ्नो प्रतिद्वन्द्वीहरूसँग पनि धेरैचोटि खेलिसकेँ। अनि अब यो साउथ एसियन च्याम्पियनसिप पनि खेलेँ मैले, त्यसमा पनि फाइनलमा इन्डियासँगै परेँ। अनि इन्डियासँग नि म अब त्यस्तो उसले मलाई धेरै स्कोर ल्याएर त जितेन, अब स्कोर पनि ल्याएर जितेन। जस हाम्रो दुवैजनाको दुइटा दुइटा रङ पोइन्ट भयो, अनि लास्टमा टाइम अप भयो, टाइम पनि सकियो। अनि गोल्डन स्कोरमा गएर चाहिँ म फेरि एउटा रङ पोइन्ट खाएर म आफू हार्नु पऱ्यो। उसले मलाई त्यो यस्तो स्कोरै ल्याएर चाहिँ जितेको होइन, उसँग मैले टक्करै गऱ्यो। अब मेरो टक्कर पनि उनै हो अब साफमा, त्यही भएर अब उसलाई जित्ने तयारीमा राम्रै गरिरहेको छु मैले चाहिँ। अब उनीहरूसँग धेरैचोटि खेलिरहेको भएर उनीहरूलाई चाहिँ अलि जित्छु नै जस्तो लाग्छ, इन्डियाभन्दा चाहिँ उनीहरूलाई चाहिँ राम्रै तरिकाले जित्छु जस्तो लाग्छ। पहिलाको 12औँ साफमा चाहिँ सेमी फाइनलमा चाहिँ त्यही इन्डियासँगै हारेको थिएँ, तर त्यो खेलाडी होइन, अर्कोसँग हारेको थिएँ। त्योभन्दा अगाडि चाहिँ त्यो पाकिस्तान उनीहरूलाई जितेरै सेमी फाइनलसम्म पुग्छु जहिले पनि। साउथ एसियन च्याम्पियनसिपमा त्यही इन्डियाकै खेलाडी आउला भनेर त्यही अनुसारको तयारी गरिरहेको थिएँ। फेरि अर्कै खेलाडी आयो मेरै ठाउँमा, अनि उसँग पनि खेलेँ खेल्न त। अनि के भन्छ ऊ चाहिँ त्यो पहिलाको खेलाडी आएन, अर्को खेलाडी आयो। अब फेरि अर्को अब साफमा पनि त्यही खेलाडी आउँछ कि अब अस्ति साउथ एसियन च्याम्पियनसिप खेलेकै खेलाडी। अनि त्यही भएर अब मेरो पनि मिस्टेक उसले हेरेर गयो होला, मैले पनि उसको धेरै मिस्टेकहरू हेरेँ। अनि त्यही अनुसारको तयारी पनि गरिरहेको छु मैले। सबैले भन्थ्यो गोल्ड मेडल जित्छ, त्यो पनि मसँग डराइरहेको थियो, म पनि त्यो खेलाडीसँग डराइरहेको थिएँ। अनि दुवैजनाले सेम अर्कै अर्कै पोलमा थियौँ दुवैजना। अनि भिड्दै भिड्दै उसले पनि सबैलाई मैले जितेकै स्कोरले त्यस्तै त्यस्तै स्कोरले जितिरहेको थियो, मैले पनि त्यस्तै स्कोरले जितिरहेको थिएँ। अनि लास्टमा दुईजना भेट भएको थियो। अनि पछि हामीभन्दा एकदम एकदम सिनियर खेलाडी इन्डियाको, एजमा पनि धेरै माथि, अनि उसले पनि भन्थ्यो। अनि पछि गेम सिधेर आएपछि पनि उसले अब मैले यति धेरै गेम खेलेँ, तिमी जस्तो खेल्न मुस्किल चाहिँ मलाई कोहीसँग नि भएन भन्दै थियो। अझै तिमी राम्रो हुन्छ, राम्रो प्र्याक्टिस गर त्यस्तै भन्दै थियो उसले पनि। त्यस्तो राम्रै गयो, हारे पनि राम्रै उ गरेर गयो मलाई चाहिँ। थाइल्यान्डमा खेलेर आएको थिएँ यो 2 साल अगाडि, अनि त्यहाँ पनि फाइनल, त्यहाँ पनि फाइनलै हारेर पुगेँ।
कुन गेम थियो?
त्यो चाहिँ थाइल्यान्डमा चाहिँ थाइल्यान्ड इन्टरनेसनल च्याम्पियनसिप थियो। त्यहाँ पनि हाम्रो 30-35 राष्ट्रले भाग लिएको थियो। चाइना अस्ति भर्खरै 15 दिन अगाडि त्यो चाइना को त्यो मिलिटरी गेममा, वर्ल्ड मिलिटरी गेममा भाग लिएर भर्खरै आएको। 21 जना थियो मेरो वेटमा खेलाडीहरू विभिन्न देशको। अनि प्रिपरेसन पनि राम्रै थियो। अनि फर्स्ट राउन्ड त जितेँ। त्यो फर्स्ट राउन्ड जित्नु पनि ठुलै कुरा थियो मेरो लागि, साफको लागि पनि मलाई प्लस पोइन्ट हुन्थ्यो। अनि जित्न त जित्ने भनेर गएको थिएँ, फर्स्ट राउन्ड जितेँ। अनि बेलारुस भन्ने देशसँग, अनि सेकेन्ड राउन्ड मैले रसियाको खेलाडीसँग खेलेँ, अनि त्यो पनि हारेँ। अनि थर्ड राउन्ड पनि खेलेको थिएँ, थर्ड राउन्ड नेदरल्यान्डसँग खेलेँ। लास्ट आफूले जितिरहेको थिएँ, लास्ट 10 सेकेन्डमा गएर त्यहाँ पनि हारेँ मैले। फर्स्ट टाइम भाग लिन लगाएको आर्मीले, त्यही माथि धेरैजना खेलाडीहरूको बिचमा अब भर्खरको अब जुनियरबाट छानेर आएको थियो। अब हाम्रो आठौँ राष्ट्रियको मेडलहरू हेरेर अनि हामीलाई 3जना खेलाडीले हामीलाई सेलेक्ट गर्नुभएको थियो उहाँ हाम्रो सरहरूले। अनि राम्रै लागेको थियो, तयारी पनि एकदम राम्रो थियो। हामीलाई अब जापानबाट हाम्रो कोच आउनुभएको थियो, उहाँ कोचले चाहिँ एउटा एउटा मिस्टेकहरू हेरेर अनि तिमीले चाहिँ यतिसम्म गर्न सक्छौ है भनेर चाहिँ दिन प्रतिदिन भिडियोहरू खिचेर मिस्टेकहरू पत्ता लगाइदिने त्यस्तो गर्नुभएको थियो। धेरै होप थियो जित्ने भन्ने चाहिँ, अब उहाँ फर्स्ट राउन्डमा चाहिँ जितेर आउन सकेँ। अब जुनियर गेमहरू धेरै खेलिरहेको थिएँ। अनि सिनियरमा अब फर्स्ट टाइम भाग त्यो नेसनल टिममा परेर खेल्न, नेसनल टिममा त पहिल्यै परेको थिएँ, अब यो गेममा चाहिँ त्यो गेममा चाहिँ ठुलो थियो। अनि इन्डियाकै भोपाल भन्ने ठाउँमा त्यही साफ खेल्ने खेलाडीहरूसँगै कति 1.5 महिना जति त्यहीँ एकाडेमीमा बसेर ट्रेनिङ गर्थेँ। अब त्यही अनुसारको अब त्यहाँको बसोबास अनि देख्दाखेरि चाहिँ ओहो अब खेलाडी भएपछि यत्तिको पनि हुँदो रहेछ है, अब अझै मिहिनेत गर्दै गयो भने अझै राम्रो राम्रो ठुल्ठुलो गेमहरू खेल्न पाउँदो रहेछु जस्तो फिल भएको थियो। अनि सानो थियो उमेर पनि, अब सबै ठुलो ठुलो खेलाडीहरू जस्तो लाग्थ्यो कि, एज पनि ठुलो ठुलो, पावर पनि पुग्दैन जस्तो लाग्थ्यो उनीहरूसँग खेल्दा चाहिँ। अनि जस एकदम डर पनि लाग्थ्यो कि त्यतिखेर चाहिँ ठुलो त्यो उहरू मैदानमा गएर आफूलाई अब त्यहाँ रिप्रेजेन्ट गर्न पाउँदा नेपालको। अनि मेडल त आशै गरेको थिइनँ मैले, अब सानै थियो उमेर पनि मेडल लिएर आएँ। अबको साफमा चाहिँ गोल्डै मेडल ल्याउँछु भनेर चाहिँ त्यो उनै गर्छु क्या म चाहिँ, गोल्डै मेडल ल्याउन सक्छु भनेर चाहिँ। उनीहरू पनि प्रिपरेसन त्यही अनुसारको थियो उनीहरूकोसँग पनि, अनि हाम्रो पनि अब प्रिपरेसन राम्रै थियो भनौँ।
त्यतिखेर चाहिँ डर पनि लागिरहेको थियो। अब त्यही अब दाइ दिदीहरूले मोटिभेट पनि दिइरहनु भएको थियो, मोटिभेट क्लासहरू पनि थियो हाम्रो। अनि त्यो मोटिभेट क्लासहरूले पनि मलाई धेरै त्यो पछि डर पनि अलि हरायो क्या मेरो डर पनि। अनि मैले जितेँ त्यहाँ पनि, सबैले जित्छै भन्नुभएको थियो। अनि त्यतिखेर बाइचान्स हात पनि इन्जोर्ड भयो, हात पनि भाँच्यो। अनि त्यसपछि खेल्न पनि एक हातले मात्र खेलिरहेको थिएँ, अनि एकदम गाह्रो पनि भएको थियो, अनि दुःख लागेको थियो। अब फाइनल चाहिँ पुग्ने नै थिएँ म, अब बाइचान्स इन्जोर्ड पनि भएँ, अनि धेरै दुःख लाग्यो। त्यो खेलाडीले तानिदिएर त्यो खोइ के भयो कि अटोमेटिकली हातै त्यो हड्डी नै यस्तो घुमेता आयो, पुरै हड्डी यतापट्टि साइडमा आएर समात्नै नमिल्ने त्यस्तो भयो। लास्ट त्यहाँ पनि लास्ट मिनटमा गएर हारेँ मैले, यस्तो 20-25 सेकेन्ड कति बाँकी थियो। अनि अब स्टामिना पावरले नभ्याएपछि अनि खेल्दा खेल्दै पनि हारेँ म त्यहाँ फर्स्ट राउन्डमा। मेरो जन्मस्थान चाहिँ चितवनमा भयो, चितवन भरतपुर 11। अहिले चाहिँ मेरो मम्मी चाहिँ उता चितवनको हुनुहुन्छ, अनि ड्याडी चाहिँ यता ललितपुरको हुनुहुन्छ। अनि सानैदेखि हामी उता मम्मीको उतातिरै बस्यौँ, चितवनतिरै। अनि पछि अलिक ठुलो अलि 2-3-4 वर्षको जति हुँदा मम्मीले काठमाडौँ ल्याउनु भयो। काठमाडौँ राखेर अनि काठमाडौँ पढाउने यताउति गर्ने त्यसो मम्मीले गर्नुभयो। अनि अलि एकदम कोहीसँग नबोल्ने, अनि एकदम जिद्दी पाराको, अनि भनेको कुरा चाहिहाल्ने त्यतिखेर नै, अनि एकदम घमण्डी टाइपको, अनि रिस उठ्यो कि पिटिदिइहाल्ने त्यस्तो टाइपको थियो। जुडोमा आबद्ध भएको चाहिँ यस्तै 12-13 वर्ष भयो। बुकहरूमा स्पोर्टको बारेमा त्यो जिके बुकमा हामी धेरै हेरेर हुन्थ्यौँ। अनि खासै त्यो केही नलेज त थिएन त्यस्तो बारेमा। अनि स्कुलमा हल्का स्पोर्टहरू चाहिँ भइरहन्थ्यो, जस्तो टेक्वान्डो फुटबलहरू त्यस्तो भइरहन्थ्यो, त्यो गेमहरू चाहिँ खेलिरहन्थ्यो स्कुल लेभलमा। अनि जुडोमा चाहिँ अनि अब एकचोटि रङ्गशालामा यसरी जाउँ न त के रहेछ कस्तो रहेछ भनेर यसो घुमाइफिरी हेर्दाखेरि चाहिँ अनि त्यहाँ एउटा हाम्रो जुडो हलमा पुगेँ म। अनि जुडो हलमा सानो सानो बच्चाहरू एक दुईजना बच्चाहरू थियो। अनि त्यो बच्चाहरू खेलिरहेको थियो। त्यहाँ एउटा दाईहरू हुनुहुन्थ्यो, अनि आउनु न त आऊ भित्र भन्यो। त्यहाँ एक दिन जाने, दुई दिन जाने, तिन दिन जाने बानी गर्दा गर्दै अनि त्यहाँ लगातारै त्यहीँ भयो कि। अनि खेल्दै जाँदाखेरि अनि पछि अनि अब बिहान स्कुल जानुपर्ने भएर अनि बिहान जान नभ्याउने भयो। अनि बेलुका बेलुका चाहिँ 1 घन्टा 1.5 घन्टा टाइम दिन्थेँ। अनि हाम्रो त्यहाँ चाहिँ बेलुका बेलुका चन्द्रकुमार डङ्गोल भन्ने गुरु हुनुहुन्थ्यो। अनि त्यो गुरुले अनि त्यो गुरुको हातमा परेपछि अनि त्यो गुरुले बिस्तारै तिखार्दै जानुभयो मलाई। मलाई चाहिँ अब त्यो बोकेर पछार्न चाहिँ एकदम मनपर्ने क्या। अनि त्यसपछि अनि त्यो मान्छेलाई समातेर फ्याल्न पाउँदा त धेरै खुसी लाग्ने। अनि त्यही गेममा त्यो हो भनेर अनि त्यही गेममा बिस्तारै बिस्तारै अनि गुरुले मलाई सिकाउँदै जानुभयो। अनि त्यो धेरै कुराहरूको ज्ञानहरू पनि दिनुभयो। अनि सानो सानो टुर्नामेन्टहरूमा पनि भाग लिएपछि अनि एक दुईचोटि आफूले हारेपछि चाहिँ हो अब मैले पनि जित्नुपर्छ, मैले केही गर्नुपर्छ, मेरो गुरुको लागि भए पनि केही गरेर देखाउनुपर्छ भनेर अनि गुरुले मलाई अनि झनै तिखार्दै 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 जानुभयो। अनि नेसनल टिमसम्म चाहिँ म परेँ गुरुले गरेर। मनाउनको लागि चाहिँ अब एकदमै गाह्रो, एकदमै गाह्रै हुन्थ्यो। अब फाइनेन्सियल प्रब्लम धेरै हुन्थ्यो। मम्मी एक्लै हुनुहुन्थ्यो, ड्याडीले अब सानैमै छोडेर जानुभएको थियो। अनि मम्मी एक्लै काठमाडौँमा ल्याएर राख्नु भएको थियो। अनि एकदम प्रब्लम भएको थियो। अब एउटा लाउने ड्रेस पनि किन्न सक्थिनँ मैले। अनि मम्मीले अब कामहरू गरेर अरूको घरमा कामहरू गरेर ल्याएर पैसा दिनुहुन्थ्यो। कहिले त्यो ड्रेसहरू किन्थेँ, कहिले हराउँथ्यो कि ड्रेस। अनि हराएपछि अब त्यही नर्मल ट्र्याक सुटमा खेलिरहेको हुन्थेँ। अब मम्मीले गाली गर्नुहुन्थ्यो, अब नखेल जुडो, पर्दैन, छोड्दै जुडो त्यस्तो भन्नुहुन्थ्यो। अनि दिदी पनि हुनुहुन्थ्यो। अनि पछि पछि हुँदै गएपछि अनि दिदीले पनि सपोर्ट गर्ने, घरबाट पनि सपोर्ट गर्ने, आफूले पनि सानोतिनो कामहरू गरेर जुडोको लागि त्यो ड्रेसहरू अनि अब यस्तो आफूलाई चाहिने इक्विपमेन्टहरू त्यसरी किन्थ्यो आफू जबहरू गरेर। बाबा चाहिँ अब यस्तो गाउँमा चाहिँ अनि गाउँबाट हामी काठमाडौँ आयौँ। काठमाडौँ आएपछि चाहिँ बाबा चाहिँ अब खासै घरमा त्यति कन्ट्याक्ट पनि नहुने, कहिलेकाहीँ आउने, एक दुई महिनाको लागि आउने, फेरि छोडेर जाने, 3-4 वर्षको लागि बेपत्ता हुने, अनि यस्तो कन्ट्याक्टलेसै हुनुहुन्थ्यो क्या बाबा चाहिँ। अनि खासै केही सपोर्टै थिएन बाबाकोबाट चाहिँ। अनि यदि सपोर्ट भयो भने त राम्रै हुन्थ्यो होला। अनि खासै त्यो बाबाको माया पनि खासै पाइनँ पनि, सानैदेखि मम्मीले हुर्काउनु बढाउनु भयो। अनि खासै त्यो बाबाको खासै त्यो त्यस्तो केही लाग्दैन। बाबा चाहिँ अहिले चाहिँ हुनुहुन्न। अनि यस्तै म केरेला गेम खेल्न गएको थिएँ। अनि त्यो टुर्नामेन्ट हुँदाखेरि चाहिँ अनि ठ्याक्कै त्यो टुर्नामेन्ट जानुभन्दा एक दिन अगाडि चाहिँ त्यही मम्मीलाई अब त्यस्तै बजारमा हिँडिरहेको बेलामा एउटा मान्छे मार्फत चाहिँ मम्मीले अनि केही खबर पाउनुभयो, हाम्रो ड्याडी हुनुहुन्न त्यस्तो केही खबर पाउनु भएको थियो। अनि मम्मी हतार हतार घर आउनुभयो। अनि अब कसलाई के फोन गर्ने मलाई पनि केही थाहा छैन। मम्मीले ड्याडी यस्तो यस्तो ड्याडीको खबर आएछ एकचोटि बुझ न भन्नुभयो। मलाई केही थाहा छैन ड्याडीको बारेमा।
मैले के बुझ्ने, अनि मैले ड्याडीको भाइको नम्बर थियो मसँग, फेसबुकमा कन्ट्याक्ट हुनुहुन्थ्यो, अनि काठमाडौँ बोलाइदिएँ। अनि म त्यो दिन त मलाई केही थाहा छैन, म केरेला गेम खेल्न गएँ। अनि केरेलामा कन्ट्याक्ट हुँदाखेरि चाहिँ 2-3 दिनपछि चाहिँ ड्याडी बित्नुभयो भनेर त्यस्तो खबर आयो मलाई। मैले चाहिँ यस्तै 3 वर्ष जति भयो। सानैदेखि अब हामीलाई चाहिँ ड्याडीको माया केही पनि नपाएको भएर अनि मम्मीले खासै त्यो भनी पनि रहनु हुँदैन, ड्याडी यस्तो ड्याडी यताउति केही भन्नु हुँदैन। अनि त्यो पछि फेरि झनै त्यो छोराछोरीलाई त्यो अलि उ हुन्छ भनेर अलि टेन्सन त्यस्तो हुन्छ भनेर अनि ड्याडीको बारेमा चाहिँ केही भन्नुहुन्न मम्मीले पनि हामीलाई। कति कुराहरूमा त्यो के भन्छ फाइनेन्सियल प्रब्लमहरू हुन्छ नि, एकदम आफूले दुःख गर्नुपर्छ। अनि त्यतिखेर चाहिँ मेरो पनि ड्याडी भए भए मलाई यस्तो सपोर्ट गर्नुहुन्थ्यो जस्तो लाग्छ। त्यति पहिला चाहिँ म कति 63मा खेल्थेँ, फर्स्ट टाइम चाहिँ 63मा खेल्थेँ। अनि जहिले सेमी फाइनल जहाँ पनि फाइनल मात्रै हार्ने क्या नेसनल टिममा पनि। अनि अब चाहिँ भएन, अब केही गर्नुपर्छ मैले र भनेपछि अनि म कि वेट चेन्ज गर्नुपर्छ कि माथि जानुपर्छ कि त्यो वेटलाई पनि मैले झारेर तलतिर आउनुपर्छ भन्ने चाहिँ सोच आउँथ्यो। अनि सबैले माथितिर खेलेको राम्रो भन्ने चाहिँ सुन्नमा आएपछि अनि ल म अब खाएर अझै मोटाएर माथितिर जान्छु जस्तो सोच आयो। अनि माथि खेल्दाखेरि चाहिँ अनि मैले त्यो नेसनल टिममा भइरहेको दिदीहरूलाई हराएँ। अनि त्यसपछि नेसनल टिममा परेँ। नेसनल टिममा परेपछि अनि हाम्रो अब गुरुहरू हुनुहुन्छ नेसनल टिममा, त्यो सिकाइरहने गुरुहरू, हाम्रो चिफ कोच वीरेन्द्र गुरु, अनि हाम्रो पुलिसको गुरु देवु थापा, अनि दल्ले गुरु, अनि पृथ्वी गुरुहरू, अनि धेरै गुरुहरूले अनि त्यसपछि एकदम सिकाउनु भयो क्या। अनि पार्टिसिपेन्टहरू पनि धेरै गरेँ, इन्टरनेसनलहरू जुनियरै थिएँ, अब अहिले बल्ल जुनियर सक्यो मेरो यो सालबाट चाहिँ। अनि हामी नेपाल आर्मी क्लबमा ट्रेनिङ गर्थ्यौँ। अनि बेलुका चाहिँ म आफू सेल्फ मनी पे गरेर बेलुका आफू कसैले नथाहा पाउने गरी आफै जिम आफ्नै गरेर हुन्थेँ। यतै सोह्रखुट्टेमा जिम जोइन गरेको थिएँ मैले। अनि त्यहाँ दिनको म 2 घन्टा बेलुका चाहिँ 4देखि 5, 5देखि 6, 2 घन्टा चाहिँ म आफू जिम गर्थेँ। अनि म उनीहरूको त्यहाँको तयारीले मलाई असो नपुग्ला जस्तो भएर अनि म आफै सेल्फ मनी पे गरेर जिम गर्थेँ। अनि त्यही भएर अनि जित्ने त फिक्सै थियो म, किनकि मेरो तयारी अरूको भन्दा छुट्टै थियो, म छुट्टै तयारी गरेर हुन्थेँ जहिले पनि, कसैले थाहा नपाउने गरी। त्यही भएर अनि त्यो म 100% नै जित्थेँ नेपालमा चाहिँ। मेरो चाहिँ लक्ष्य भनेकै ओलम्पिकसम्म पुग्ने चाहना छ मेरो चाहिँ। अनि अझै खेल्दै जानु, अब त्यो हामी पछिको भनेको तिमीहरू नै हो, तिमीहरूले अझै गर्दै जानुपर्छ, राम्रै खेल्दै जाऊ, ओलम्पिकसम्म चाहिँ पुग्छौ तिमी भन्नुहुन्छ। मम्मीले चाहिँ यसो कहिलेकाहीँ फाइनेन्सियल प्रब्लम हुँदा घरमा चाहिँ अब पर्दैन जुडो नखेल, अब जाऊ विदेश जाऊ, विदेश गएर कमाऊ, दिदी पनि विदेशमै हुनुहुन्छ, दिदी भाटामै जाऊ, अनि घरमा केही सहयोग हुन्छ त्यस्तो भन्नुहुन्छ। अनि फेरि केही मेडल जितेर ल्यायो भने चाहिँ होइन फेरि यसमै लाग्नुपर्छ है भन्नुहुन्छ। न अनि अस्ति उताको एसएलसी सकिसकेपछि चाहिँ एकदम घरबाट टर्चर आएको थियो। अब गेम अब धेरै अब हाम्रो अरू अरू दिदीहरूले पनि अब गेम छोड्दै जानुभएको छ, अरू अरू गेमको पनि अब राम्रै खेलाडीले नि विदेशिनु परेको छ नि त। त्यो देख्दा चाहिँ मम्मीले के भन्छ, नेपालमा खेलेर केही हुँदैन, विदेश जानै पर्ने रहेछ भनेपछि त अब अहिले खेलेर केही कामै छैन, बरु विदेशै जाऊ भन्नुहुन्छ। अनि म चाहिँ अनि त्यो कुरा सुन्ने बित्तिकै म इयरफोन स्यारफोन लाएर बसिदिन्छु क्या, म चाहिँ गेम छोड्दिनँ, बरु यसमै अझै राम्रो गर्छु, अब यति राम्रो गर्दा गर्दै नै भएन भने चाहिँ म जान्छु, अहिले चाहिँ मलाई केही टर्चर नदिनु, म गेमै खेल्छु भन्छु म चाहिँ। कहिलेकाहीँ जस्तो अब ब्यालेन्स हाल्ने 100 रुपियाँ पनि हुँदैन क्या मोबाइलमा, अब अर्जेन्ट कल गर्नुहुन्छ, यसो ब्यालेन्स हेऱ्यो ब्यालेन्सै हुँदैन, यसो गोजी छामे पैसै हुँदैन। अनि अब घरमा मागिरहनु, अब ठुलो भइसक्यो कति पैसा मागिरहनु भन्ने हुन्छ घरमा पनि। अनि त्यतिखेर चाहिँ अलिक कस्तो कस्तो हुन्छ, अब यस्तो खेलाडी भएर आफूसँग आफूलाई चाहिने खर्च त टार्न सक्दैन भने खेलेर के हुन्छ कि जस्तो पनि लाग्छ। अनि त्यस्तै लाग्छ। म चाहिँ अब चाहिँ जुडो त म छोड्नै सक्दिनँ क्या, किनकि अब यस्तो यति माथिल्लो यति ठुलो ठुलो गेमहरू खेलेँ, अनि भर्खरको जुनियर पनि हो, अब भर्खर जुनियर सकेर बल्ल अब सिनियरको ठुलो गेमहरूमा पार्टिसिपेट हुन लाग्छु होइन। पछिसम्म जुडोलाई राम्रो गर्दै नेपालमा अझै राम्रो होस् जुडोको भनेर जुडोमै लाग्छु जस्तो लाग्छ मलाई चाहिँ।